Mummy Nepal, for healthy child and safe motherhood.
नमस्कार, देश तथा विदेशबाट मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाल च्यानलसँग जोडिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई स्वस्थ बच्चा र सुरक्षित मातृत्व सम्बन्धी भिडियोहरू प्रसारण हुने मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी हाम्रो भान्सामा सजिलैसँग पाउन सकिने लसुनको चमत्कारिक औषधीय गुणको बारेमा चर्चा गर्नेछौँ। साथै कस्ता बिरामीले लसुन खानु हुँदैन, कस्ता व्यक्तिहरूले लसुन खानु पूर्व चिकित्सकको परामर्श लिएर मात्र खानु पर्दछ, अर्थात् सावधानी अपनाउनु पर्दछ त भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला, साथै जनचेतनाको लागि सेयर पनि गर्नुहोला है त।
Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal.
लसुनमा एलिसिन नामक तत्त्व पाइन्छ। लसुनमा एन्टिब्याक्टेरियल जीवाणुनाशक र एन्टिफंगल ढुसीनाशक गुण हुन्छ। नियमित रूपमा बिहान खाली पेटमा लसुनको केस्रा सेवन गर्नु उपयुक्त मानिन्छ। कोलेस्ट्रोल नियन्त्रणका लागि पनि लसुन निकै प्रभावकारी हुन्छ। लसुनमा फस्फोरस, जिङ्क, पोटासियम, म्याग्नेसियम र सल्फर जस्ता विभिन्न तत्त्वहरू पाइन्छ, जुन मानव स्वास्थ्यका लागि एकदमै आवश्यक हुन्छ। लसुनमा एन्टिअक्सिडेन्ट नामको तत्त्व पनि पाइन्छ, जसले गर्दा अल्जाइमर, डिमेन्सिया जस्ता रोगहरू लाग्नबाट बचाउन सक्छ। लसुनमा vitamin B1, B6, vitamin C, calcium र कपर जस्ता भिटामिन र मिनरल्सयुक्त पोषक तत्त्वहरू भरपूर मात्रामा पाइन्छ। दैनिक लसुन सेवन गर्नु स्वस्थ शरीरको लागि निकै लाभदायक हुन्छ। लसुनलाई काँचो खानु बढी प्रभावकारी हुन्छ। पकाइएको लसुनमा औषधीय गुण एकदमै कम हुन्छ। लसुनको प्राकृतिक एन्टिबायोटिक गुण प्राप्त गर्नका लागि बिहान खाली पेटमा सेवन गर्नु उपयुक्त मानिन्छ। लसुन खानाले उच्च रक्तचाप नियन्त्रण गर्न पनि सहयोग पुर्याउँछ। लसुनको सेवनले रक्त प्रवाहलाई सजिलो बनाउँछ। हाम्रो हृदय अर्थात् मुटुलाई स्वस्थ राख्नका लागि पनि लसुनको सेवन एकदमै उपयोगी हुन्छ। लसुनको सेवनले शरीरमा ब्याड कोलेस्ट्रोलको स्तर कम गर्दछ र शरीरमा गुड कोलेस्ट्रोल बढाउन सहयोग गर्दछ। साथै मुटुलाई सधैँ स्वस्थ राख्न पनि सहयोग पुर्याउँछ। यसरी लसुनमा भएको विभिन्न तत्त्वले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि ठूलो सहयोग पुर्याउँछ। लसुनमा रहने एन्टिअक्सिडेन्ट र एन्टिमाइक्रोबियल गुणले शरीरमा रोग लाग्न दिँदैन। लसुनको सेवनले फंगल इन्फेक्सन विरुद्ध पनि काम गर्छ। लसुनमा भएको एन्टिफंगल गुणले शरीरमा दाद आउने, शरीर चिलाउने जस्ता समस्यासँग लड्ने क्षमता प्रदान गर्छ। लसुनमा पाइने एन्टिभाइरल र एन्टी इन्फ्लामेटरी गुणले शरीरमा आउने विभिन्न प्रकारका एलर्जीहरूसँग लड्न मद्दत गर्दछ। पेट सम्बन्धी समस्याबाट टाढा रहनका लागि पनि लसुनको सेवन लाभदायक मानिन्छ। नियमित रूपमा गरिने लसुनको सेवनले पाचन प्रक्रिया राम्रो बनाउँछ। यदि खानेकुरामा अरुचि छ भने पनि त्यसको राम्रो समाधान लसुनको सेवन हुन सक्छ। लसुनको सेवन गर्नाले दाँतको दुखाइलाई कम गर्न पनि ठूलो सहयोग पुर्याउँछ। लसुनलाई ल्वाङसँग पिसेर दाँत दुखेको ठाउँमा लगाउँदा दाँतको पीडाबाट राहत प्रदान गर्छ। लसुनलाई औषधीय गुण भएको जडीबुटीको रूपमा मानिन्छ, तर यसको अत्यधिक सेवनले श्वास गनाउने समस्या आउन सक्छ। अत्यधिक मात्रामा लसुनको सेवन गर्ने व्यक्तिले कहिलेकाहीँ सावधानी अपनाउनु पनि पर्ने हुन्छ। लसुनको अत्यधिक सेवनले रगतलाई पातलो बनाउन पनि सक्छ। त्यसैले रगत पातलो बनाउने औषधि सेवन गर्नुभएको छ भने लसुनको सेवन गर्नु अघि चिकित्सकको परामर्श अनिवार्य लिनुहोला।
हजुरहरूलाई मम्मी नेपाल च्यानल मार्फत प्रसारण हुने भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला। हामीलाई हौसला प्रदान गर्नको लागि लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला है त।